पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब हाम्रो यही लालीबजारको गाना रिलिज, प्रेस मिट यताउति यसैमा छु अहिले बिजी भनौँ न। अनि अहिले बाहिर एउटा प्ले हुँदैछ हाम्रो, त्यसमा पनि डिरेक्सन पार्टमा इन्भल्भ भएको छु भनौँ।
अभिनय र निर्देशनप्रति चाहिँ रुचि कसरी बढ्यो हजुरको?
निर्देशनप्रति त होइन, अभिनयप्रति नै हो। निर्देशन त मेरो त्यस्तो छैन आजसम्मको। अभिनयप्रतिको चाहिँ अब कसरी पस्यो पस्यो, अब बच्चैदेखिबाट एक्टर बन्न मन लाग्यो, कलाकार बन्न मन लाग्यो, अनि त्यही सपनालाई नै चेज गर्दै अहिले म यहाँसम्म आइपुगेको छु भनौँ न।
फिल्म लालीबजार'मा जोडिनु भएको छ, फर्स्ट मुभी हो हजुरको है?
यो मेरो सम्भवतः पहिलो नै मुभी हो, यो यसरी डेब्यू गर्न पाएको चाहिँ यो मेरो पहिलो सिनेमा नै हो।
कसरी यो मुभीमा जोडिनु भयो हजुर?
यो मुभीमा अलिकति इन्ट्रेस्टिङ छ कहानी चाहिँ। मैले लास्ट टाइम एउटा प्ले गरेको थिएँ कान्तिपुर थिएटरमा, मिरा भन्ने। अनि त्यो प्ले हेर्न चाहिँ हाम्रो प्रदीप भट्टराई सर, रबिन दाई अनि जेबी दाई आउनुभएको थियो। उहाँहरूले चाहिँ प्ले हेरिसकेपछि चाहिँ एकचोटि अप्सनका लागि भनेर चाहिँ यसो एउटा छ है, एउटा एक्टर छ, यसो हेरौँ न त भनेर त्यसपछि अफिसमा बोलाएर त्यसपछि हाम्रो अडिसनको सिलसिलाहरू फेरि सुरु भयो, 2-3 राउन्ड, अनि त्यसरी नै भयो। तर बेसिकली भेट चाहिँ तपाईँको कान्तिपुर थिएटरमा प्रदीप सरको र मेरो पहिलो भेट भएको थियो।
यो फिल्म लालीबजार'मा चाहिँ तपाईँको भूमिका के छ?
अब भूमिका त ट्याक्कै भन्न मिल्ला कि नमिल्ला, तर यो सिनेमाको मुख्य किरदारहरूमध्येको, इम्पोर्टेन्ट रोलहरूमध्येको एउटा चाहिँ मेरो पनि छ भनौँ न।
अब तपाईँ रङ्गमञ्चमा काम गरिरहेको व्यक्ति एक्कासी फिल्ममा काम गर्दाखेरि चाहिँ कस्तो चुनौतीहरूको सामना गर्नुभयो, के फरक पाउनुभयो? रङ्गमञ्चमा काम गर्दा र फिल्म क्षेत्रमा काम गर्दाखेरि चाहिँ के फरक पाउनुभयो?
फरक त त्यस्तो धेरै त हुँदैन, दुवैतिर अभिनय नै गर्ने हो। तर रङ्गमञ्चमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने चाहिँ तपाईँले एउटा कुनै पनि किरदार निभाउनु भयो भने चाहिँ त्यो किरदार चाहिँ एकचोटि अब सो सुरु भइसकेपछि चाहिँ त्यो चाहिँ तपाईँको सर वान बाई वान गरेर बग्छ कि एकैचोटि त्यहाँ चाहिँ तपाईँको क्यारेक्टरलाई जिउन पाइन्छ। अब फिल्ममा चाहिँ के हुन्छ भने चाहिँ फिल्ममा चाहिँ टुक्रा टुक्रामा चाहिँ काम गर्नुपर्दो रहेछ, टुक्रा टुक्रामा चाहिँ जिउनु पर्दो रहेछ। त्यो हुन्छ नि अब कतिखेर के कतिखेर के भन्ने खालको। बेसिकली त्यस्तो फरक त छैन, तर सिनेमातिरको चाहिँ अलिकति अब थोरै डिफ्रेन्ट चाहिँ हुन्छ, त्यस्तो धेरै नभए पनि थोरै
के डिफ्रेन्ट पाउनुभयो?
डिफ्रेन्ट। अब तपाईँको त्यही मैले अघि भनेँ नि, तपाईँको अब ड्रामातिर हो भने चाहिँ तपाईँको एकचोटि सुरु भइसकेपछि सर्र गयो, 1 देखि 1.5 घन्टाको उसमा सकियो होइन। अब फिल्म त अब यही कुरा चाहिँ तपाईँको महिना 1.5 महिना लाग्ने भयो नि त। अनि त्यहाँ चाहिँ अब टुक्रा टुक्रा सिन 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 सिनमा पनि चाहिँ रहिरहनु पऱ्यो, त्यो चाहिँ रहेछ यसपालि मैले यसो बुझेको। अनि अलिकति तपाईँको टेक्निक्सहरूमा पनि अलिकति काम हुँदो रहेछ सिनेमातिर, हुन चाहिँ थिएटरतिर नै हुन्थ्यो होला, अब बिस्तारै थाहा पाउँदैछु मैले।
खास गरेर यो लालीबजार फिल्म चाहिँ कस्तो फिल्म हो?
यो चाहिँ अब कस्तो भन्दा पनि हाम्रै समाजमा भएका विभिन्न कथाहरूमध्येको एउटा कथा हो लालीबजार, जुन लालीबजारले चाहिँ त्यहाँको यथार्थ परिवेश होइन, त्यहाँको के भन्छ माहौल बताउँछ, त्यही नै हो। अब अरू त
अब यो रङ्गमञ्च र फिल्ममा काम गर्ने शैलीमा चाहिँ कस्तो परिवर्तन देख्नुभयो हजुरले? भिन्नता चाहिँ के छ काम गर्ने शैलीहरूमा?
भिन्नता त अब तपाईँको अब उतापट्टिको मोर टेक्निकल भयो, आफूले मात्रै गरेर मात्रै पनि भएन, क्यामेरा लाइटहरूदेखि लिएर सबैको लागि गर्नै पऱ्यो होइन। अब यतातिरको चाहिँ एकचोटि स्टार्ट भइसकेपछि सकिहाल्यो, त्यतातिरको फिल्मतिरकै बानी पऱ्यो भने चाहिँ खासै भिन्नता चाहिँ नहोला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा मलाई चाहिँ रमाइलो लाग्यो यो सिनेमामा काम गर्दाखेरि होइन। त्यो सिनेमा मात्रै चाहिएको थियो मलाई, अनि अरू चाहिँ नर्मलै भयो।
अब फिल्ममा जोडिसकेपछि त सबै टिम अब नयाँ त नयाँ नै थियो होला, नयाँ टिमसँग काम गर्दाखेरि चाहिँ कस्तो सहज लाग्यो कि के थियो?
यो कस्तो थियो भने अब यो हाम्रो लालीबजार चाहिँ सर्टकोन आर्ट ब्यानरबाट बनेको सिनेमा होइन। अनि यो तपाईँको प्रडक्सन हाउस चाहिँ नेपालको वान अफ the production हाउसहरू मध्येको एउटा प्रडक्सन हाउस, जुन इस्टाब्लिस एक्टर होस् अथवा नयाँ कलाकार होस्, जुनैलाई पनि सर्टकोन आर्टसँग काम गर्न पाए भन्ने चाहिँ त्यो हुन्छ क्या अब होइन। अनि हुन्छ। अब मेरो चाहिँ अब के भनौँ, बाई लक भनौँ अथवा के भनौँ, समयले अब उ गर्यो त एकैचोटि म चाहिँ अब डाइरेक्ट सर्टकोन आर्ट्सबाट डेब्यू गर्न पाएँ। यो मेरो भाग्यको कुरा पनि भयो। अनि कस्तो भयो भने यो तपाईँले टलकजङ भर्सेस टुल्के भन्ने सिनेमा हेर्नु भएको छ? हेर्नु भएको छैन? यो सिनेमा चाहिँ तपाईँको यही सर्टकोन आर्टबाट बनेको सिनेमा हो क्या। यो सिनेमा चाहिँ थुप्रो अगाडि बनेको सिनेमा हो। अनि यो सिनेमा चाहिँ मेरो वान अफ the favourite cinema मध्ये पर्ने सिनेमा हो क्या। अनि जुन ब्यानरको चाहिँ फेभरेट सिनेमा थियो हिजो कति समय अगाडिको, आज त्यही ब्यानरबाट तपाईँको लन्च हुन पाउँदाखेरि, डेब्यू हुन पाउँदाखेरि चाहिँ मेरो खुसीको त सीमै छैन।
हस्, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा तपाईँ फिल्म लालीबजारको बारेमा भन्न सक्नुहुन्छ।
ओके, हाम्रो सिनेमा लालीबजार वैशाख 18 गतेदेखिबाट हजुरहरूको सिनेमाघरहरूमा लाग्दैछ। यो चाहिँ सपरिवार गएर सम्पूर्ण नातागोता इष्टमित्र सबैजनालाई लिएर गएर हेर्नुहोला। एकदमै मिठो सिनेमा बनाएको छ। अनि सपरिवार फ्यामिलीसहित एकदमै इन्जोय गर्ने सिनेमा, एउटा नौलो कथामा यसपालि सर्टकोन आर्ट्सले नौलो कथामा चाहिँ एउटा फिल्म बनाएको छ। सम्पूर्ण यो अन्तर्वार्ता हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई चाहिँ वैशाख 19 लालीबजार गएर हेर्नुहोला, यही भन्न चाहन्छु। अनि धेरैभन्दा धेरै माया गरिदिनु होला। अरू त के हुन्छ, हेर्दै जाउँ।
हस्, विशेष समय र संवादका लागि हजुरलाई धन्यवाद।
Thank you so much.